गुड भाइ गुड, तर भाइले भनेको गुड हो के।
मेरो बाइक चलाएर देखाएको ल, चाबी यहीँ खोलिदिन्छु म, आइज, पेट्रोल सिकिन्छ, आइज, चला। आउँछस्? सब मेरो को को हुनुहुन्छ मेरो पक्षमा हात उठाउनुहोस् ल।
सबै छौँ, सबै छौँ।
यही हो बन्द। तपाईँ हामी नचलिलाई तपाईँहरूले नखाने बन्द भनेको के हो? के हो बन्द भनेको? सबलाई भेट्दैछ एक एक ठाउँमा। सोचेर सोच्यो होला तिमीले एक्लै दुक्लै आइज, जहाँ भन्छस् त्यही आइज।
अर्को प्रधानमन्त्री बनाउन बन्द हो रे।
कसले बन्द गर्छ आइज। बन्द।
नेपाललाई खाने भए नेताहरूले डाँकाहरू सब डाँका हुन्।
बाइक चलाउनु तँसँग पेट्रोल छ, मसँग सलाई छ, आइज, पेट्रोल यहाँ खनाइदिन्छु, आइज। तेरो सलाई मार्ने हिम्मत देखा यहाँ, सलाई मार, म यहीँ छु। कङ्ग्रेसको बाइकमा सलाई मार्नु मलाई मार्नु सलाई मार्छु नि यहाँ। मेरो बाइकमा सलाई मार्नु, आगो बाल्नु। तेरो बाउको सम्पत्ति हो यो, मेरो बाउको, मेरो बाउको। कसले चलाउनलाई सरकारलाई ट्याक्स तिरेर ल्याएको छु। फोकटमा ल्याएको होइन।
यस्तै छ देशको स्थिति, जनताले गरी खान पाउने स्थिति छैन। नेताले सब नेताको टाउको फुटाउ साथी हो, अब त्यो बाहेक विकल्पै छैन। यहाँ चाहिँ बाइकमा आगो लगाउँछु भनेर बाइकले रोकिएको अवस्था थियो। यही बिचमा चाहिँ प्रहरी प्रशासन पनि सँगै भएको भएर यसमा चाहिँ बन्दकर्ता चाहिँ उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यहाँबाट यता फिर्ता जाँदै हुनुहुन्छ। अब यस्तै हो, जनतालाई दुःख छ, पीडा छ। अब जनताका छोराछोरीलाई यो जात्रा आखिर चाहिँ नेपाली जनताले के नै पाएको छौ र? 10 वर्ष द्वन्द्व गरेर पनि लाखौँ मान्छेहरू विस्थापित भए, हजारौँ मान्छेहरू मारिए, सयौँ मान्छेहरू बेपत्ता पारिए। दुई तिहाईको सरकार आयो, केही होला भनेको लास्टमा आएर त फेरि बन्द, हडताल, जनतालाई दुःख, शास्ति बाहेक के नै भएको छ र के देशमा?